ममता काफले हाम्रो चेलीबेटी एउटा रोजगारको सिलसिलामा गएर अमेरिका बसेको व्यक्तिलाई खोजीको लागि हामी आम नेपाली र आम मिडियाकर्मीलाई पनि तपाईँ हाम्रो मिडियाबाट पनि अब हामी अनुरोध गर्छौँ नि। कसैको प्रलोभनमा परेको या कसैले बन्धक बनाइएको चाहे जेसुकै भए पनि यो हामीले बोलेका कुराहरूको हाम्रो यो जुन भिडियोहरू हजुरहरूले हेरेपछि सक्दो सहयोग गरेर है।
जो कि छोरीको एक वर्षको बर्थडे मनाउन त आइपुग्छन् कि भन्ने धेरैले आश गरेका थिए, तर बर्थडे छोरीको आफ्नै बच्चाको बर्थडेमा पनि उहाँ फर्किनु भएन।
अब यो त हेर्नुहोस्, एउटा कुरा कस्तो हुन्छ भने बर्थडे अब सुनिएको छ आज होइन, अब आजसम्म सम्भवतः उहाँ बेलुकासम्म पनि आइपुग्न सक्नुहुन्छ होला, तर दुई पाँचले पनि खोजी गर्नु चाहनु भएन, कसैले पनि भन्न खोज्नु भएन, जानु भएन भने हाम्रो एउटा नेपालको चेलीबेटीको नाताले
हो, यति बेला अमेरिकामा एउटा दुखद घटना घटेको छ, जो नेपाली चेली झन्डै एक महिनासम्म पनि अमेरिकाको प्रहरीले नभेटेपछि यो विषय सर्वाधिक चासोको विषय बनेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग अभियन्ता गोपाल थापा हुनुहुन्छ। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् मेहरबानी।
नेपाली चेली यति बेला दुखद घटना जो अमेरिकामा हराउनु भयो, एउटा सानो दुधे बालकलाई चटक्कै छाडेर उहाँ जानुभयो, उहाँ नर्स पनि हुनुहुन्छ। अब यस्तो सुविधा सम्पन्न देशमा पनि यो घटना अझै पनि घट्दो रहेछ है भन्ने अमेरिकालाई प्रश्न हाम्रो नेपालबाट, तपाईँ के भन्नुहुन्छ?
अब यो कुरा हाम्रो हो, अब त्यत्रो अलिकति विकसित, अलिकति अब सज्जन होइन, अब ठुलो राष्ट्र, त्यहाँ त कुनै पनि एउटा भ्रष्टाचारदेखि लिएर अन्य अत्याचार हुँदैन, काहीँ पनि एउटा तपाईँको चेलीबेटीदेखि लिएर कसैलाई पनि अपमान हुँदैन भन्ने हामीले सुनेको हो।
हो,
अब हाम्रो यो नेपालको चेलीबेटीको नाताले उहाँले पनि आफै गुपचुपमा बसेर आफैले अलिकति प्रचार प्रसार नगरेर अब अलिकति घर परिवारमा पनि केही कुराको यसो मनमोटाप परेर केही कुरा कसैलाई नभनिकन गुपचुपमा आफै मात्रै बस्नु पनि खोजेको हो कि होइन। अब आफ्नो त्यहाँको अब तपाईँको भनाइअनुसार बुझाइअनुसार अब स्टाफ नर्स भने पनि डक्टर भए पनि एउटा स्वास्थ्य सेवा संस्थामा भएकै व्यक्ति पनि हो होइन।
हो।
त्यस कारणले गर्दाखेरि एउटा दुधे बालकलाई उहाँले त्यत्तिकै एउटा मनोमानी तरिकाले छोडेको पनि त होइन होला। अब अलिकति कुनै कुरा जानकारी नै नभइकन अलिकति हराएको, अलिकति बेपत्ता भएको, अलिकति हाम्रो अफिसमा अहिले हाजिर नभएको भन्ने कुरा कुनै पनि एउटा कुनै सङ्घ संस्थादेखि कसैले पनि एउटा रिपोर्ट नगर्दाखेरि चाहिँ खोजीमा ढिलाइ भएको हो कि भन्ने लाग्यो मलाई।
यो सँगै अब अमेरिका आफैमा विकसित देश, हरेक कुरा एकै ठाउँ एकैचोटि थाहा हुन्छ भन्छन्, तर एउटा नर्स जस्तो व्यक्ति अस्पतालदेखि घर, घरदेखि अस्पतालबाट हराउँदै गर्दा पनि अमेरिकाले चाहिँ किन चासो दिएन? जो आफैमा म यति शक्तिशाली छु भन्ने व्यक्ति अर्थात् राष्ट्रले आज हाम्रो नेपालको एउटा चेली हराउँदा चाहिँ यसमा अलि नतातिएको जस्तो शङ्का लागेन?
होइन, अब नतातिएको पनि हुनसक्ला, जानकारी पनि नभएको होला। मैले तपाईँलाई भर्खर पनि भने यदि जानकारी नभएको नतातिएको पनि किन भन्नु होला भन्दाखेरि अब हामी त एक त नेपाली भयौँ होइन, अब अमेरिकामा हामी जाने हामी पनि विदेशी भयौँ, अब हाम्रो पनि अलिकति हारगुहार गरिदिनु पर्यो, खोजी गरिदिनु पर्यो भन्ने पनि कुनै निकाय र पनि नभएर पनि होला हेर्नुहोस् होइन। त अब कुन भन्छ तपाईँले फेरि प्रश्न उठाउनु भयो, मैले एउटा कुरो सुनेको थिएँ, तपाईँ हामीले पनि बुझेकै होला। हाम्रो यो एउटा प्लेन तपाईँको प्र्याक्टिस गराउने एउटा प्लेनै बनाउने अनिस प्रधान भन्ने व्यक्तिको पनि एक प्रकार नेपाल ल्याउन लागेको तपाईँको झन्डै दुई गाडी जति सामान हराउँदाखेरि त्यहाँको प्रहरीले अहिलेसम्म फेला पार्न सकेको छैन, खोजी भएको छैन भन्ने चाहिँ मैले पनि त्यो एउटा भिडियो देखेको थिएँ होइन।
हो,
त्यत्रो त्यत्रो ठुलो चित्त भएन भने अब कसैले खबरै नगरी ठुलो राष्ट्र, शिक्षित राष्ट्र, सक्षम राष्ट्र भन्ने पनि खोजी नहुन सक्ला। र अन्य कुरो चाहिँ के भने आफ्नै घर परिवारमा पनि उहाँको अब श्रीमान हुनुहुन्छ होला, परिवार हुनुहुन्छ होला, कसैले पनि अलिकति खोजीको एउटा अपिल गर्नुपर्ने, एउटा हारगुहार गर्नुपर्ने, एउटा जानकारी गराउनु पर्ने जस्तो मलाई लाग्छ।
हो।
त्यहाँ नभई त कसैले गर्न सक्दैन नि
त्यति होइन, त्यति मात्रै होइन, उहाँ त एउटा सानो एक वर्षको बालक बच्चा छ, बच्चाको मायाले पनि त उहाँ त आउनुहुन्थ्यो होला। तर यो बोल्न त त्यति उचित नहोला, तर धेरैले के भन्यो भने अब उनी जीवित छैनन् कि भन्ने प्रश्न पनि गर्न थाले, जो कि छोरीको एक वर्षको बर्थडे मनाउन त आइपुग्छन् कि भन्ने धेरैले आश गरेका थिए, तर बर्थडे छोरीको आफ्नै बच्चाको बर्थडेमा पनि उहाँ फर्किनु भएन।
है। अब यो त हेर्नुहोस्, एउटा कुरा कस्तो हुन्छ भने बर्थडे अब सुनिएको छ आज होइन, अब आजसम्म सम्भवतः उहाँ बेलुकासम्म पनि आइपुग्न सक्नुहुन्छ होला, तर दुई पाँच दिन नआउँदैमा उहाँ जीवित हुनुहुन्न कि भन्ने कुरा त के आफ्नै व्यक्तिलाई थाहा हुन्छ।
हो, हो,
उहाँको श्रीमानदेखि लिएर आफ्ना जो फ्यामिलीका मान्छेहरूले पनि आजसम्म एउटा खोजीको लागि कुनै पनि एउटा जानकारी नगराउनु, खोजीको लागि एउटा अपिल नगर्नु, अनुरोध नगर्नु पनि त्यो कुरा पनि एउटा कुरा त्यसमा नि केही होला होइन। त्यहाँमाथि हामीहरू आफूले जो पीडित हो नि, पीडितले गएर एउटा जानकारी नगराइकन त अमेरिका जस्तो राष्ट्रले सबै हेरेरै त्यो सबै कुरै थाहा पाउँछ भन्ने त नहुन पनि सक्ला।
हो, हो,
त्यसको लागि ल ठिकै भयो। अब अहिले म केमा आएँ भने उहाँहरूले पनि खोजी गर्न चाहनु भएन, कसैले पनि भन्न खोज्नु भएन, चाहनु भएन भने हाम्रो एउटा नेपालको चेलीबेटीको नाताले आज हाम्रो मिडियाबाट हाम्रै थ्रुबाट पनि अब सबैलाई हामी के अपिल गर्छौँ भने तपाईँको एउटा ममता काफले हाम्रो चेलीबेटी एउटा रोजगारको सिलसिलामा गएर अमेरिका बसेको व्यक्तिलाई खोजीको लागि हामी आम नेपाली र आम मिडियाकर्मीलाई पनि तपाईँ हाम्रो मिडियाबाट पनि अब हामी अनुरोध गर्छौँ नि त।
जुन हामीले अहिले त्यो फोटो राख्नेछौँ त्यो फोटोमा जसले देख्नुहुन्छ, यदि ममता काफ्लेलाई कतै देख्नुहुन्छ भने सम्पर्क गरिदिन अनुरोध तपाईँको।
अब मेरो अनुरोध सम्पर्क गर्नुको भने नेपाली चेलीबेटी हो, चाहे जुनसुकै चेलीबेटी भए पनि हामीले यस्तो अन्याय अत्याचार पर्दाखेरि सहयोग पनि गर्नुपर्छ। त्यहाँमाथि नि हामी नेपालका एउटा आफ्नो चेलीबेटीको लागि यस्तो कुनै अन्याय अत्याचार परेको या कुनै ठाउँमा गएर कसैको प्रलोभनमा परेको या कसैले बन्धक बनाइएको चाहे जेसुकै भए पनि यो हामीले बोलेका कुराहरूको हाम्रो यो जुन भिडियोहरू हजुरहरूले हेरेपछि सक्दो सहयोग गरेर हदभन्दा छिटो भन्दा छिटो उहाँलाई चाहिँ के रहेछ यथास्थिति चाहिँ पत्ता लगाउन सहयोग गरिदिनु भन्न अनुरोध गर्छु।
तपाईँले अघि नै एउटा गहन विषय उठाउनुभयो जो कि अलि ढिलो गर्यो कि खोज्नलाई प्रहरीमा उजुरी दिन अलिक ढिलो गर्नुभयो कि भन्ने कुरा गर्दै गर्दा उनको श्रीमानले चाहिँ 5 दिनपछि मात्र आफ्नो श्रीमती हराएको कुरा प्रहरीलाई निवेदन गर्दाले कतै श्रीमानबाट नै गल्ती भयो कि भन्ने खालको शङ्का चाहिँ दर्शकले गर्न थालेका छन्। यो शङ्का गर्ने बाटो हो।
होइन, शङ्का गर्ने बाटो त तपाईँको हेर्नुहोस्, मेलमेलाप नभए, कल झगडा भए, दुनियाँ भए पनि त एक दिन पछाडि दुई दिन, दुई दिन भन्दा नि 3 दिन पछाडि सम्पर्कमा नआउँदा, ड्युटीबाट नआउँदा एउटा बच्चाले घरमा रोएर आमा आमा भन्दाखेरि हुन्छ नि त, बच्चालाई त आमै मात्रै चाहियो नि त, बच्चाले बाउले त केही गर्न सक्दैन, खाना ल्याउनु ल्याइदिएला। त्यस्तो अवस्थामा पनि उहाँले हदभन्दा छिटो खोजीको लागि उहाँले अनुरोध गर्नुपर्ने थियो, अपिल गर्नुपर्ने थियो। त्यो के कारणले गर्नु भएन? अब यो पनि उहाँहरूको अब अनुसन्धानले हाम्रा अहिलेका तपाईँ हाम्रा यी गफले, कुराले, अनुरोधले पनि यो कुरा पस्ट्याउला होइन।
भनेपछि तपाईँको प्रश्न यति बेला उहाँको श्रीमानलाई जो कि जनताले अर्थात् दर्शकले यति बेला प्रश्न गरिरहेका छन्, तपाईँको पनि उहाँको श्रीमानप्रति नै प्रश्न होइन त?
उहाँपट्टि हाम्रो प्रश्न हो, उहाँका आफन्ती जन जति हुनुहुन्छ आजसम्म किन उहाँहरू चुप लाएर बस्नुभयो? हेर्नुहोस्, खबरै नगरी त तपाईँको मनोविज्ञ हिसाबले कसैले पनि अनुसन्धान अगाडि बढाउँदैन, चाहे नेपाल, जापान, चाहे जर्मन, अस्ट्रेलिया जहाँ होस्, एउटा पीडित व्यक्तिले त तपाईँको जाहेरी दिनु पऱ्यो नि त, परेन? त्यो पनि केही पनि नभएको कारणले उहाँको श्रीमानले ख्याल ख्यालमा हाम्रो भनाभन भएको थियो, झगडा भएको थियो, 2 दिनको अगाडि आउँछन् कि भनेर म पर्खिया भनेर कि भन्नु पर्यो कि केही न केहीको कुरामा अनुसन्धानमा चाहिँ अब उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। के कारणले बेपत्ता भएको हो, के कारणले उपस्थित नभएको हो, के कारणले घर नआएको हो, के कारणले नवजात शिशुलाई सुद्धा वास्ता व्यस्त नगरिकन आज तपाईँको अब एउटा आशा के भने आज तपाईँको उहाँको बर्थडे वर्ष दिन भएको नानीको हुनाले आज बेलुकासम्म आउनुभयो माया ममताले पनि बेग्लै कुरो भयो, होइन भनेदेखि चाहिँ आफ्नो परिवारजनबाटै तपाईँको अनुसन्धान चाहिँ आफ्नै परिवारबाट सुरु गर्नुपर्छ, अनिखेर मात्रै सुरु हुन्छ।
भनेपछि अझै नै हामी उहाँ आउनुहुन्छ कि भन्ने आश चाहिँ गरौँ। तर यो भन्दै गर्दा अलिकति चाहिँ उहाँको परिवार चाहिँ चुक्नुभयो जो अमेरिका प्रहरीलाई जानकारी गराउनलाई चाहिँ।
अनि जानकारी नगराएर ढिला गर्नुमा चाहिँ चुकिहाल्यो नि। त्यो किन चुक्यो भन्दाखेरि तपाईँको यस्तै कुराले अनुसन्धानमा भोलि गएर त यत्र दिनसम्म तपाईँ चुप लाएर किन बस्नुभयो भने त तपाईँको नेपाल प्रहरी होस् चाहे जहाँसुकै प्रहरी होस्, अमेरिका प्रहरीले तपाईँ यत्र दिनसम्म चुप लाएर बस्नुको कारण के, कतिखेर कहाँबाट नआएको, किन नआएको, कति दिन अफिस नआएको, यस्ता सबै अब तपाईँको इन्क्वायरी हुन्छ, सोधपुछ हुन्छ, अनुसन्धान हुन्छ। त्यो कुरो आजसम्म उहाँ आउनु भएन भने भोलिबाट यो कुरा लागु हुन्छ।
अब तपाईँहरू पनि नेपालबाट होस् या तपाईँ आफ्नो सामाजिक सञ्जालबाट तपाईँहरू जस्तो अभियन्ताहरू ममता काफ्ले खोज्नको लागि जाग्नुहुन्छ।
होइन, हामी जाग्छौँ, हामी जगाउँछौँ, हामी आम मिडियाकर्मी पनि हाम्रो नेपाली चेलीबेटीदेखि लिएर अन्य अत्याचारमा जो कोही परोस् हामी त्यसलाई तपाईँको अग्रता हिसाबमा जान्छौँ, खोजी गरिदिन हामी अनुरोध गर्छौँ, अपिल गर्छौँ होइन। हाम्रो यही मिडियाबाट पनि हेरेर बस्ने हाम्रा देश विदेशमा सम्पूर्ण भएको व्यक्तिहरू, हामी त नेपालमा छौँ, विदेशमा भएर अमेरिकै भएर जुनसुकै राष्ट्रमा भएको हुनाले यो खबर र यो सन्देशलाई उहाँहरूले गहनपूर्वक हेरिदिएर विचार गरिदिएर एउटा पीडित व्यक्तिमाथि न्याय दिने काममा हाम्रो आम मिडिया हेरेर बस्ने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबलाई अनुरोध पनि गर्छु।
उहाँसँगै काम गर्ने केही नर्सहरूले अर्थात् अमेरिकामा बस्ने नर्सहरूले के भन्नुभयो भने उहाँ एकदम शालीन स्वभावको, सबैसँग दया देखाउने, सबैसँग मिल्ने, एक्कासी हराउँदा चाहिँ हामीले पनि यो हराएको हो भनेर विश्वास गर्ने गाह्रो छ भनिराख्दाखेरि उहाँको श्रीमानलाई धेरैले शङ्का गरे, उहाँकै श्रीमानको कारण हराएका हुन् कि यो खालको घटना घट्यो कि भनेर शङ्का गर्दै गर्दा तपाईँ आफ्नो अभियन्ताको हिसाबले तपाईँको अभियन्ताको आँखाले के देख्नुहुन्छ?
होइन, आँखाले त तपाईँको हेर्नुहोस् एउटा राम्रो सपरिवार मिलेर बसेको परिवार एउटा राम्रो हिसाबले गरेको कुरा हेर्नुहोस्, त्यस्तोमा चाहिँ आजसम्म उहाँले खोजीमा ढिलाइ गर्नु, जाहेरी नदिनु, खोजी कार्य गरिदिनु भनेर अनुरोध नगर्नु, यस्ता कारणले चाहिँ अब अनुसन्धानले नै पत्ता लगाउँछ यो कुरा। हेर्नुहोस्, किन भन्दाखेरि उहाँले आजसम्म किन भन्दाखेरि कि आफन्ती जन्म गएको छ कि कहीँ अलिकति नातागोतामा गएको छ कि भनेर पनि खोजी गर्ने कार्य र अलिकति तदारुकताका साथ त खोजी त उहाँले गर्नुपर्ने हो नि त, उहाँले जान्नुपर्ने कुरा हो नि त।
हो हो,
त्यसो नभएको हुनाले अब आइन्दादेखिको आजको बाडा पछाडिको तपाईँ आज अब वर्ष दिनको उपलक्ष्यमा भनौँ, अब बर्थडे भनौँ, जन्मदिन भनौँ, त्यो बच्चाको, त्यो नानीको, शिशुको त्यो दिन बेलुकासम्म आइपुग्नु भएन भने भोलिबाट उहाँलाई राम्रो किसिमको अनुसन्धान भोलिबाट सुरु हुन्छ।
बच्चाको बर्थडे। ठिक छ, तपाईँहरू जस्ता व्यक्तिले पनि नेपालबाट आवाज उठाइदिनु होला, नेपाल सरकारलाई घचघचाइदिने प्रयास गरिदिनु होला। जो ममता काफ्ले अमेरिकामा नर्सिङ हुनुहुन्थ्यो र नर्सिङ पेसामा निकै राम्रो बिरामीहरूलाई उपचार गर्दा गर्दै आफै यति बेला हराउनु भएको छ, सर्वाधिक चासोको विषय बनेको छ। यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद। र अन्त्यमा ममता काफ्लेलाई जति पनि दर्शकले कुर्नु भएको छ, उहाँको परिवारले कुरिराख्नु भएको छ, के सन्देश दिनुहुन्छ? त्यसपछि बिदा हौँ।
उहाँलाई म के भन्न चाहन्छु भने हाम्रा जति पनि देश विदेशमा रहनुहुने, एक त हेर्नुहोस् त्यति राम्रो समाज सेवा भने एउटा डाक्टरी सेवा भनेको समाज सेवै हो।
हो
हाम्रो एउटा नेपाली चेलीले गएर देश विदेशमा जहाँ गएर राम्रो काम गर्नुहुन्छ भने हाम्रो नेपालको शान हो, हाम्रो गौरव हो।
हो हो
यतिसम्म गरिदिएको एउटा चेलीबेटीले अहिले बेपत्ता हुँदा, हराउँदा, आजसम्म 20-25 दिन हुँदा भयो, आजसम्म खबर केही नहुँदा हामी सबलाई एउटा अलिकति चिन्ताको विषय त छ।
हो,
हाम्रा सम्पूर्ण देश विदेशमा बस्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले यो हाम्रो आफ्नै चेलीबेटी हो, आफ्नै समस्या हो, यसको लागि जुनसुकै निकायमा गएर हुन्छ, के गरेर हुन्छ, या हामीलाई सुझाव गरिदिएर हुन्छ, होइन, हामी सबै लागेर देश विदेशका लागि अनुरोध गर्छौँ। साथै नेपालमा पनि मैले अघि पनि भनिसकेँ, आम मिडिया हेरेर बस्ने मिडिया कर्मीहरूदेखि लिएर साराले हाम्रो भिडियो हेरेपछि यसलाई तपाईँको अगाडि बढाइदिएर खोजी कार्यमा अलिक तीव्रता साथ गरिदिनु हुनलाई सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि।
यस्तो ब्लर गरेको छ यार यो मान्छेले।